स्वस्थानी व्रत कथा। एक महिनासम्म व्रत गर्दा प्रत्येक दिन व्रतालुले श्री स्वस्थानीको कथा भन्दै सुनिसकेपछि हात धोएर फुल लिएर यो तलको मन्त्र पढ्नु, यसलाई पुष्पाञ्जली भनिन्छ। उपनयितो मङ्गलवं सकल जग मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिन उभयक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशम्ये क्षोभरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निर्धना सधना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसङ्ग। या कुन्देदुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै राधा पृष्ठे समर्पयेत। श्री स्वस्थानी परमेश्वरी नमः। यति भनिसकेपछि कथा सुन्ने श्रोता सबैले पुष्पाञ्जली चढाई पुस्तकमा दण्डवत गर्नु र आफूले चिताएको वरदान माग्नु। श्री स्वस्थानी व्रत कथा समाप्त। यो कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा सरासर वैकुण्ठ जाला।